सबैलाई यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। हजुरहरूले चाहिँ तल त्यो रातो सब्सक्राइब भन्ने लेखेको बटन चाहिँ अहिलेसम्म थिच्नु भएको छैन भने त्यहाँ प्रेस गरेर मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। र आजको यो भिडियो मन परेमा चाहिँ हजुरहरूले यो भिडियोलाई लाइक र सेयर पनि गर्नु है त।
आज चाहिँ यो भिडियोमा हजुरहरूलाई म यो घरमा सजिलो तरिकाले कसरी पुलाउ बन्ने एकदमै फर्र परेको पुलाउको रेसिपी सेयर गर्दैछु। एकदमै सजिलो छ बनाउनु, यहाँ हेर्न सक्नुहुन्छ टाँसेको छैन, एकदमै मजाले सेपरेट भएको छ। यसको लागि चाहिँ मैले यहाँ 2 कप चामललाई पानीमा भिजाएर राखेको छु। राम्रोसँग पखालिसकेपछि पुलाउ बनाउँदाखेरि चाहिँ चामललाई 5-10 मिनट पानीमा भिजाइरहनुपर्छ। यो पुलाउ चाहिँ हजुरहरूले चाडपर्वदेखि लिएर सबै ओकेजनलाई चाहिँ बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो 5-10 मिनट भइसकेको छ। यसलाई मैले राम्रोसँग पखालेर पनि राखेको थिएँ चामललाई। अब चाहिँ यहाँ म पानी एड गर्दैछु। मैले चाहिँ 3 कप र आधा कप चाहिँ पानी यहाँ हालेको छु। यो नर्मल चिया खाने कपबाटै 1 कप चामललाई चाहिँ 1.5 कप पानी लाग्छ। यो पानी चाहिँ उमाल्दाखेरि हाफ कप जति सुक्छ, त्यही भएर हाफ कप चाहिँ एक्स्ट्रा लिएको हो। अब यहाँ मसलाहरूमा चाहिँ मैले यहाँ हालेँ तेजपत्ता, यो ब्ल्याक पेपर, मरिच, ल्वाङ, सुकुमेल र दालचिनी। हजुरहरूसँग चाहिँ के के छ त्यो युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले आधा चम्चा जति यो जिरा पनि हालेँ र त्यो पानी उम्लिँदै गर्दाखेरि चाहिँ अब पुलाउ फ्राई गर्नको लागि सानो चम्चाको 2 चम्चा घिउ हालेँ र मिडियम हिटमा यो घिउलाई तताउँदैछु मैले। यहाँ चाहिँ अब मैले भिजाएर राखेको चामललाई मजाले स्ट्रेन गरिसकेको छु, सबै पानी निस्किने गरेर। अब यहाँ घिउ राम्रोसँग तातिसकेपछि आधा चम्चा जति मैले यसमा जिरा फुराएँ। त्यस्तै गरी मैले यहाँ आलमोन्ड्स र यो काजु पनि एड गर्दैछु र एउटा मसिनो गरेर काटेको प्याज पनि हालेँ र एकदमै थोरै गाजर पनि हालेँ र यति हालिसकेपछि राम्रोसँग मिक्स गर्दैछु मैले चाहिँ यो सबैलाई। हजुरहरूसँग चाहिँ हरियो मटर अथवा फ्रोजन मटर छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। अब यसलाई एकैछिन फ्राई गरिसकेपछि मैले चाहिँ यसमा 2 कप भिजाएर राखेको चामललाई स्ट्रेन गरेर यसमा हालिदिएँ। चामलबाट चाहिँ सकभर पानी निकाल्नुपर्छ हजुरहरूले र यो फ्राई गर्दाखेरि चाहिँ अब यसमा भएको चामलमा भएको पानी नसुकुन्जेलसम्म फ्राई गर्नुपर्छ। यहाँ हाम्रो पानी पनि बोइल भइरहेको छ, आधा कप चाहिँ सुकाउनुपर्छ यसलाई। र यो चामलमा चाहिँ मैले हालेँ थोरै नुन। नुनले गर्दाखेरि पनि पुलाउको टेस्ट चाहिँ मिठो हुन्छ। ल हेर्नुहोस्, यो पानी सबै ड्राई आउट भइसकेको छ यसबाट। मनपर्छ भने चाहिँ थोरै चिनी पनि हाल्दा हुन्छ, तर म चाहिँ चिनी स्किप नै गरेँ यसमा। ल हेर्नुहोस्, राम्रोसँग फ्राई भइसकेपछि अब मैले यसमा राइस कुकरको भाँडोमा हालेँ र अघि उमालेको पानीलाई पनि त्यो मसलाहरू स्ट्रेन गरेर यसमा चाहिँ अब मैले 3 कप पानी एड गर्दैछु।
1 कप चामललाई चाहिँ 1.5 कप पानी हाल्नुभयो भने चाहिँ ठिक्क हुन्छ। जुन कपबाट चामलको मेजर गर्नुभयो त्यही कपबाट पानी पनि हाल्नुहोला। यतिको गऱ्यो भने चाहिँ हजुरको पुलाउ फर्र भएर रेडी हुन्छ।
अब मैले यहाँ राइस कुकरमा हालेर यसलाई अब पाक्न दिन्छु। हजुरहरूले चाहिँ यो प्रेसर कुकरमा पनि बनाउन सक्नुहुन्छ अथवा प्यानैमा पनि बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, मलाई चाहिँ राइस कुकरमा सजिलो लाग्ने भएको भएर राइस कुकरमा बनाएँ मैले चाहिँ। अब यहाँ म हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, यो एकदमै फरर र परेको बनेको छ, पानी पनि ठिक्कको भएको छ, चामल पनि मजाले पाकिसकेको छ। यो यस्तो मिठो बनेको थियो पुलाउ, यो मासुसँग अथवा अब यो तिजको दरको प्रोग्रामको लागि हजुरहरूले पनि घरमा यसरी नै पुलाउ बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो रेडी भइसक्यो, बास्ना पनि एकदमै मिठो आएको छ। यसमा चाहिँ हजुरहरूले बासमती चामलदेखि लिएर जुन चामलमा पनि यति नै क्वान्टिटीको पानी हाल्दाखेरि चाहिँ ठिक्क नै बन्छ। र यसो मैले यहाँ सर्भ पनि गरेँ। हजुरहरूले पनि अब यो चाडपर्व दशैं पनि आउँदैछ है, दशैंको लागि पनि यसरी नै घरमा एकदमै मिठो तरिकाले पुलाउ बनाउनु होला र आफ्नो फ्यामिलीसँग इन्जोय गर्नु है त। Thank you for watching, bye.